किनेर त यसको विकल्प चाहिँ हर्क साम्पाङ र बालेन शाह भन्दैछौँ हामी त। कहिले पनि मलाई जहाँसम्म लाग्छ मेरो नोटिसमा अनुसार हर्क साम्पाङजीले निःशुल्क पानी खुवाउँछु भने जस्तो लाग्दैन। पानीको व्यवस्थापन गरिदिनु पर्यो, पानी त्यो चाहिँ सहज आपूर्ति गरिदिनु पर्यो।
है, उहाँले निःशुल्क पनि खुवाउनु भयो त, श्रमदानबाट ल्याइरहनु भएको छ।
होइन त्यस्तो अब सधैँभरि निःशुल्क पानी सबैलाई चाहिँ भोलि त्यत्रो आबादीलाई निःशुल्क खानेपानी खुवाउने, बिजुली निःशुल्क गर्ने, भोलि शिक्षा फ्री गर्ला, त्यो कुरा सम्भव छ? सम्भव छैन नि।
तर उहाँले भन्नुभएको छ, मेयर साहबले भन्नुभएको छ, ठिक छ निःशुल्क खुवाउला, तर कर्मचारीले यदि श्रमदान गर्छ भने तलब भत्ता लिँदैन भने मेन्टेन खर्चमा श्रमदान गर्छ भने
त्यो भन्नुभएको छ कर्मचारीले दिँदैन, राज्यले सुविधा दिन्छ, अर्को त्यसको वैकल्पिक अर्को कुनै स्रोत हुन्छ भने के खुवाउने।
उहाँले खुवाउँछु भन्नुभएको छ।
अब तर त्यसको लागि त खोइ भन्नु पऱ्यो नि। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा कुरा हेर्नुहोस्, न कर्मचारीले, अब कर्मचारीले पनि निःशुल्क श्रमदान गर भन्न किन सकिँदैन भने उनीहरू पनि त त्यहाँ रोजगार व्यवसाय किन गर्छ?
हो हो हो
जीविकोपार्जनको लागि हो नि। त्यही कर्मचारीको चाहिँ आफ्नो जीविकोपार्जन कसरी गर्ने त? नगरपालिका गएर फ्रीमा काम गर्ने, त्यो अलिकति अव्यवहारिक कुरा, कल्पनाका कुरा हुन्। न कसैले फ्रीमा काम गर भन्नुहुन्छ, न कसैले गर्छ। स्वेच्छाले कहिलेकाहीँ कुनै सार्वजनिक पब्लिक वेलफेयरको लागि श्रमदान गर्नु त एउटा कुरा हो, सधैँभरि त गर्न सक्दैन नि त।
हो हो
अनि यो चाहिँ सानो कुरालाई ठुलो इस्यु बनाइएको, किनभने पानीको मूल्य मलाई भन्नुहुन्छ नि पानीको मूल्य वृद्धि नै होइन।
अर्को कुरा पनि उठेको कुरो छ, त्यही पत्रकार सम्मेलनमा पनि उठेको कुरा छ, जस्तै निवर्तमान मेयरले चाहिँ 7 करोड छोडेर आएको भनेर दाबी गरेका छन्, तर त्यहाँको लेखा समितिले हिसाब निकाल्दाखेरि करिब करिब पुग नपुग 2.5 करोडको हिसाब देखाउनु भएको छ। अनि त्यो जनताले पटक पटक खै त 7 करोड भनेर खोजे
तिलक राईजी निवर्तमान मेयरले त्यो कुरा गर्नुभएको मैले चाहिँ त्यहाँ भिडियोमा पनि सुने, अरूबाट पनि सुनेको हुँ। अब अहिले त यहाँको लेखा समितिले आउँदा 2.5 करोडको मात्रै हिसाब छ। अब कसैले चाहिँ के अरे सार्वजनिक ठाउँमा कहाँ कसैले कुनै चिया पसलमा, भट्टी पसलमा कसले के कुरा गर्छ, जो आधिकारिक कागजपत्र छ नगरपालिकाको रेकर्डमा छ त्यसलाई आधिकारिक मान्ने हो नि त।
माने।
अनि 2.5 करोड मात्रै देखियो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति सस्तो लोकप्रियताको लागि एउटा चाहिँ अझ भन्ने हो भने मेयर साहबलाई चाहिँ बदनाम पार्नलाई चाहिँ अतिरञ्जित कुराहरू चाहिँ प्रचारबाजी गरिएका हुन्। र यो खानेपानीको मूल्य वृद्धि भयो भनेको पनि नि यो अतिरञ्जित प्रचार हो।
तर खानेपानी बोर्डको आय व्यय पनि पहिलो पटक सार्वजनिक गरिएको रहेछ भन्ने कुरो भर्खरै मात्रै हामीले पत्रकार सम्मेलन मार्फत थाहा पाइयो होइन। योभन्दा अगाडि त कति आउँथ्यो कति जान्थ्यो हिसाबै थिएन रहेछ।
हिसाबै थिएन नि, पहिला त हिसाबै थिएन, अस्तव्यस्त थियो। अब उयो राम भरोसे चलेको रहेछ। अहिले चाहिँ एउटा चाहिँ व्यवस्थितलाई एउटा ट्र्याकमा ल्याउने काम चाहिँ हर्क साम्पाङजीले गर्नुभयो।
पारदर्शी।
अब त्यो एउटा ट्र्याकमा ल्याउने कोसिस गर्दै हुन्छ, अब कति सफल हुन्छ त्यो त भविष्यले बताउँछ होइन। तर यो जुन जुन प्रकारले प्रचार गरिँदैछ नि खानेपानीको क्षेत्रमा महसुल वृद्धि भयो भनेर, यो चाहिँ अतिरञ्जित कुरा हो, यसमा कुनै तथ्यता छैन। किनभने 10,000 लिटर पानीको 130 रुपियाँबाट 130 त उहाँले निर्धारण गरेको होइन नि त, त्यो अघिल्लो मेयरले गरेको नि त, त्योभन्दा अघिल्लो भने 100।
पहिल्यै हो।
अब यो बिचमा कति अरू चिजमा हेर्नुहोस् त, 130को पानी जतिखेर 10,000 लिटरको 130 भने तोकियो, त्यो कति वर्ष भयो, अरू चिजमा कति प्रतिशत चाहिँ मूल्य वृद्धि भएर आयो, लत्ता कपडा औषधि खानेपानी अरू यावत कुराहरू, त्यसको तुलनामा अहिले त 20 रुपियाँ नै बढेको भने यो त मूल्य वृद्धि नै होइन नि। त्यति त मूल्य वृद्धि के भन्नु पऱ्यो हामीलाई, सब्सिडी गभर्मेन्टले दिन्छ उदिन्छन् पानीलाई आधा कि फेरि कसैलाई नबाँड्ने भनेर। अनि र यी कुराहरू के हुन्छन् भने हेर्नुहोस्, पानी जस्तो कुरा अत्यन्त एउटा कुरा समस्या के छ भने अत्यन्त आवश्यक भएकाले अब धेरै सस्तो गरियो भने के हुन्छ भनेदेखि पानीको दुरुपयोग हुन्छ। पानीको त के भने त्यो पानी त बनाउन सकिँदैन, प्रकृति दिएको परमात्माले चाहिँ ईश्वरले चाहिँ मानव जातिलाई, मानव जाति भने संसारका सबै प्राणीलाई दिएको हो, त्यसलाई चाहिँ अलिक सदुपयोग होस् भनेर पनि अलिकति पानी जस्तो कुरामा केही अलिकति गभर्मेन्टले प्रशासनले कडाइ गरेर अलिकति मूल्य अलिक बढी दामै राख्नुपर्छ भन्ने मान्यता राख्ने म मान्छे म हुँ। किन पानीको दुरुपयोग धेरै हुन्छ नि, धेरै सस्तो भएपछि दुरुपयोग हुन्छ। तपाईँ कुनै बहुमूल्य ती पुस्तक कसैलाई त्यत्तिकै दिनुहोस्, उसले यसो हेर्छ र फालिदिन्छ। त्यही पुस्तकलाई चाहिँ 10-20 रुपियाँ हालेर किन्यो भने उसले चाहिँ घरमा गएर चाहिँ दराजमा थर्क्याउँछ नपढे पनि। त्यसले गर्दा अलिकति मूल्य चाहिँ समायोजन गर्नै पर्छ। हेर्नुहोस्,
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। अब मेयर हर्क साम्पाङले निकट भविष्यमा पार्टी खोल्दैछन् भन्ने हल्ला सुनिन्छ होइन। अब पार्टी खोलियो भने तपाईँहरूको विचारमा, किन तपाईँहरू पनि लामो समयदेखि राजनीतिक क्षेत्रमा नै रहनु भएको छ र बुझ्दै आउनु भएको छ, बुझिरहनु भएको छ, विश्लेषण गर्नुहुन्छ, कस्तो खालको पार्टी बनाउँदा ठिक होला होइन? अब कसरी अगाडि बढ्दा यहाँ परम्परागत पार्टी त यहाँ धेरै छन् होइन, यहाँ ठुला पार्टी भनेकाहरूदेखि अहिले नयाँ शक्ति अथवा नयाँ पार्टी भनेका पार्टीहरूको पनि भूमिका देखिसकियो होइन।
होइन उहाँले
अब आउने पार्टी पनि त्यही पुरानै जस्तो भएर जाने हो कि भन्ने डर पनि छँदैछ।
होइन, उहाँले अब पार्टी बनाउने हो भनेदेखि पहिला पनि कुरा आएको थियो, बालेन शाहजी, हर्क साम्पाङजीहरूले नयाँ पार्टी बनाउने भन्ने। पछि सेन्टर टु लेफ्ट अलिकति यी पुराना पार्टीभन्दा भिन्न, भिन्न भनेको कार्यक्रम र नीतिमाथि भिन्न है होइन।
हो।
अनि पार्टी मान्छे त यी नेपाली समाजबाटै मान्छे लिने हो, यिनै मान्छे हुन् होइन। यहाँबाट कोही भारतबाट पनि आउँदैन, चाइनाबाट पनि आउँदैनन्, अमेरिकाबाट पनि आउँदैनन्, आउँदै नेपाली समाजकै हाम्रै दाजुभाइहरू हाम्रै ऊ हुने हुन्। एउटा प्रष्ट विचार भएको, प्रष्ट खाका लिएर एउटा निम्न आर्थिक रूपान्तरको लागि यो काम गर्ने, सामाजिक रूपान्तरको लागि एउटा डेस्टिनेसन यति वर्षमा यति काम गर्ने लक्ष्यका साथ यो गर्ने टिटानिक साथ उहाँले कार्यक्रम लिएर आउनुपर्छ। पार्टी मात्रै गठन गरेर निर्वाचन आयोगमा दर्ता गरेर चुनावमा जाने होइन, आफ्नो कार्यक्रम साथ। जस्तो पहिला इन्दिरा गान्धीले विश्वजीय अभियान भने नि होइन, हामी पहिलो 5 वर्षमा यति काम गर्छौँ, दोस्रोमा गर्छौँ, यति गर्छौँ भन्ने एउटा कङ्क्रिट खाका लिएर, कङ्क्रिट कार्यक्रम लिएर पब्लिकमा जान सक्नुभयो भने उहाँहरूको भविष्य उज्जवल छ होइन। अनि अब यो पुराना पार्टी जस्तो जस्तै पुराना रटान छ नि, जो यिनीहरूले समाजवाद, साम्यवाद, जनवाद के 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 वाद भन्दै हिँड्छन् नि, यस्ता वादको काम छैन। जनतालाई डेलिभरी गर्ने आर्थिक विकास चाहिएको छ, जनतालाई शिक्षा चाहिएको छ, स्वास्थ्यमा चाहिँ सुविधा चाहिएको छ होइन। यी कुराहरूलाई समेट्ने गरी यी जनताको जीवनस्तर, आर्थिक, सामाजिक, शैक्षिक सबै जीवनस्तर उकास्ने गरी ठोस कार्यक्रम लिएर आउनुभयो भने पक्कै पनि नेपाली जनताले उहाँलाई साथ दिन्छन्।
तर उहाँले भने जस्तै अहिले जसरी भनिरहनु भएको छ, हप्ताको एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्नुभएको छ कि। अब उहाँले पार्टी खोल्नु भयो भने पनि त्यसै होला उहाँको पार्टीमा लाग्ने आम कार्यकर्ताहरू, सदस्यहरू अथवा नेता कार्यकर्ता सबै नै होइन, अब हप्ताको एक दिन चाहिँ देशको लागि दिनुपर्ने होला, श्रमदान गरेर 6 दिन पेटको लागि होला।
अनि त्यो त गर्छ नि। राम्रो तपाईँ राम्रो राजनीतिक नेतृत्व भयो र राम्रो उनीहरूको रोडम्याप भयो, एजेन्डा भयो भने पक्कै पनि जनताले त्यो जनश्रमदान गर्छन्। जस्तो धरानमै खानेपानीमा गरे नि भने अहिले तपाईँ हामी हिँड्दैनौँ र यहाँ कुनै राम्रो कामको लागि चाहिँ ल एक दिन सबैले के अरे कुटो कोदालो जे जे छ बोकेर हिँड, सार्वजनिक रूपमा काम गरौँ भन्यो भने काम गरिन्छ। अथवा काम गर्न नसक्नेले पनि म यो पब्लिक वेलफेयरको लागि चाहिँ यति रुपियाँ डोनेसन गर्छु भनेर आफ्नो स्वेच्छाले आउँछन् नि होइन, जनता आफै आउँछ नि। त्यो त तर त्यसको काम पो राम्रो हुनु पऱ्यो, एउटा प्रष्ट हुनु पऱ्यो। अब होइन यी अहिले नेताहरूभन्दा भन्दा चाहिँ अलिक पृथक भएर अलिक चरित्रमा फरक देखिनु पऱ्यो होइन। भयो भने पक्कै पनि जनताले साथ दिन्छन्। तर यो परम्परागत पार्टी छ नि, नयाँ पुराना भनाउँदाहरू जसरी पनि सत्तामा जाने, सत्ताको रजाइ गर्ने अनि आफ्नै परिवारका मान्छेलाई चाहिँ पार्टीमा समानुपातिदेखि लिएर सारा चाहिँ घुसाउने अनि सत्ता पावर इन्जोय गर्ने मात्रै भयो भने त जनताले पत्याउँदैनन्। ठोस एजेन्डा र नीति अलिक अरूभन्दा फरक देखिने गरी कार्यक्रम लिएर आयो भनेदेखि, जस्तो अहिले धरानमा ल्याउनुपर्छ, बालेन शाहले यहाँ अरूभन्दा अलिकति फरक ढङ्गले काम गरिरहनुपर्छ होइन।
पृथक।
अब गोपी हमालले गरिरहेका छन्, उतातिर गरिरहेका छन् नि, त्यसै प्रकारले आयो भने पक्कै पनि जनताले साथ दिन्छन्, उहाँहरूको एजेन्डालाई जनताले अनुमोदन गर्छन्
तर नि सर नि अहिले अब देश विदेशी ऋणको दलदलमा यति मजाले फसेको छ कि निस्कन सक्ने अवस्थै देखिँदैन होइन। अब विदेशी ऋण, स्वदेशी ऋणहरू होइन, ऋणको दलदल छ। अब जुनसुकै वाद आए पनि, जुनसुकै दल आए पनि, जुनसुकै मान्छे आए पनि, चाहे बालेन आओस्, चाहे हर्क साम्पाङ आओस्, चाहे चाहिँ जोसुकै आओस्, तर तत्कालै देशलाई समृद्धि बनाउँछु, विकास गर्छु भन्नु त एउटा दिवा सपना मात्रै छ नि।
होइन। हेर्नुहोस्
जस्तै ऋणको दलदलमा फसेपछि त्यो दलदलबाट निस्किनु गाह्रो छ क्या अहिले।
हेर्नुहोस् हेर्नुहोस्, विकास भनेको जादुको छडी होइन, आजको भोलि तुरुन्तै यो फिल्ममा त हुन्छ होइन। अमिताभ बच्चनले गरे जस्तो हिन्दी फिल्मको जस्तो त विकास भनेको सजिलो छैन। तर पनि एउटा कुशल नेतृत्व भयो भने त्यसलाई चाहिँ एउटा बिस्तारै लैजान सक्छ। राम्रो यहाँ चाहिँ विश्वसनीय शासक भयो, राम्रो इमान्दार भयो भने धेरै ऋणहरू चाहिँ छन्, कति देशले त त्यसलाई अनुदानमा बदल्न पनि सक्छन्, कतिले ऋण माफ पनि गर्न सक्छन् होइन। त्यसले गर्दाखेरि अब ऋण छ हो, अब हाम्रो चाहिँ टोटल जिडिपीको चाहिँ अहिले 40% छ, 60%सम्म ऋणलाई चाहिँ वर्ल्ड ब्याङ्कले पनि त्यति खराब ऊ भन्दैन, त्यस्तो आत्ति नै हाल्नुपर्ने अवस्था छैन ऋणको दलदलमा फसे पनि होइन। अब हामीले ऋण लिएर अनुत्पादकमूलक ठाउँमा लगानी गऱ्यौँ। अहिले जति तपाईँ सहरमा जाँदा, महानगरमा जाँदा चिल्ला बाटा एकदम चाहिँ ऊ फुटपाथ राम्रो देखिन्छ नि, यो सबै एडिबी र वर्ल्ड ब्याङ्कको ऋण हो होइन, हाम्रो गभर्मेन्टले बनाएको भए हुन्थ्यो।
होइन, अब यहाँ त तपाईँको कर्मचारी तलब भत्ता खुवाउनु पनि ऋण विदेशले दिन्छ नि।
सुन्नुहोस्, हेर्नुहोस्, किनभने राजनीतिक नेतृत्वमा will power भयो भने काम सम्भव छ भन्ने कुरा। जब अहिले निर्वाचनमा बचेकी जो बङ्गलादेशी पूर्व प्रधानमन्त्री थियो नि शेख हसिना वाजिद, उनी दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि अलि अगाडि त्यो गङ्गा नदी, त्यहाँ पद्मा नदी भन्छ, गङ्गाका धेरै नाम छन्, त्यसमध्ये पद्मा पनि एउटा हो होइन, मन्दाकिनी पनि अर्को हो। त्यो पद्मा नदीमा चाहिँ 6.9 किलोमिटर चाहिँ पुल बनाउने भयो।
हो
उसले एडिबी, उसले वर्ल्ड ब्याङ्कलाई अफर गरिन्। वर्ल्ड ब्याङ्कलाई चाहिँ यहाँका विभिन्न अरूले चाहिँ पत्रचार गरे, के गरे, त्यहाँ लबिङ हो, वर्ल्ड ब्याङ्कले त्यहाँ लगानी गर्ने भएन। उसले आफै अब के अरे बङ्गलादेश गभर्मेन्टले बनाउँछ भनेर थाले, नभन्दै त्यो पुल तयार भयो, एउटा चाहिँ अनुपम नमुनाको होइन।
हो।
अनि चाहँदा हुँदा हो भने त वर्ल्ड ब्याङ्क के अरे ले नदिए पनि आफ्नै साधन स्रोतले पनि बनाइन् नि। भनेदेखि राजनीतिक नेतृत्वमा चाहिँ एकदम क्षमतावान, एकदम will power भएको नेता भयो भने पक्कै पनि के अरे हामी ऋणको दलदलमा फसे पनि मुलुक माथि उठ्छ, विकास सम्भव छ। त्यसको लागि राजनीतिक नेतृत्व इमान्दार चाहिँ हुनुपर्छ।
तर यहाँ हाम्रो नेपालमा त त्यस्तो इमान्दार कोही पनि देखिएन, न चाहिँ शेरबहादुर देउबा देखियो, न चाहिँ प्रचण्ड देखियो, न त केपी शर्मा ओली देखियो, न त अहिले नयाँ भनिएका रवि लामिछाने पनि देखियो, त्यो देखिएन नि त।
यहाँ इमान्दार भएन नि त, होइन? यही यिनीहरू देखिने त यसको विकल्प चाहिँ हर्क साम्पाङ र बालेन शाह भन्दैछौँ हामी त। अब उहाँहरू जस्तो मान्छे आउनु पर्यो भनेर यिनीहरूले राम्रो गरेको भए, यिनीहरू चाहिँ सक्षम भएको भए त के अरे बालेन शाह हर्क साम्पाङको स्पेस के रहन्थ्यो र? हामी किन अहिले नयाँ पार्टी खोल्यो भने कि जनताको भविष्य राम्रो छ, जनताले साथ दिन्छन् भनिरहेको छौँ भने यिनीहरू नालायकपन भए, नालायक भए, यी नालायकहरूले काम गरेनन् भन हामीले लायक मान्छे खोजेको न हो। यी लायक भएको भए त अर्को मान्छे खोज्नै थिएन नि।
सर नि जस्तै तपाईँले अहिले बालेन शाहको कुरा गरिरहँदाखेरि प्रसङ्ग आइहाल्यो, एउटा प्रश्न चाहिँ सोध्नै पर्यो, उठेको प्रसङ्ग हो होइन। अब बालेन शाहको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि उनी राजनीतिक पृष्ठभूमिको होइन होइन, उनी 81 उछिटिएर राजनीतिमा आइपुगे। उनको चाहिँ करियरै तपाईँको प्यासन नै गीत सङ्गीत क्षेत्रमा हो, ऱ्याप एउटा ऱ्यापर हो होइन। त्यस्तो मान्छे 81 कुन हावाको झोक्काले चाहिँ राजनीतिमा ल्याइपुऱ्यायो अनि यो लहर चलेपछि मेयर पद जिते र पछिबाट काम गर्ने शैलीमा पनि अलिकति मेच्योरिटी नभएको हो कि भन्ने कुरा काट्छन्। र काठमाडौँ महानगरपालिकाको बजेटलाई नै हेर्ने हो भने पनि करिब करिब 25-26 अरबको बजेट हुन्छ रहेछ होइन। यसको तुलनामा धरानको त 1.5 अरबको मात्रै छ बजेट होइन। अब 25-26 अरब बजेट भनेको एउटा सिङ्गो प्रदेशको बजेटभन्दा धेरै रहेछ। बालेन शाहले चाहेको हो भने काठमाडौँ अझै धेरै विकास हुन्थ्यो। बालेनभन्दा अगाडिकोले त गरेन गरेन, सबै भ्रष्टाचार गर्न सके होइन, नगर निर्माण गरे, तर धेरैले आशा र भरोसा गरेको बालेन जति अहिले हाई हाई छ, बालेनको पछाडि चाहिँ करोडौँ मान्छेहरू कुदिरहेका छन्, समर्थन गरिरहेका छन्, सपोर्ट गरिरहेका छन्, जनलहर चाहिँ बालेनकोमा छ।
होइन, बालेनलाई
तर जति गर्नुपर्ने थियो त्यति भएन। बजेटको 70% चाहिँ फ्रिज भयो भन्छन्। के छ तपाईँको एनालाइसिस के छ सर?
होइन, हेर्नु, बालेनलाई काम गर्न उनको टिमवर्क नगरपालिकाको बडीले पनि कोअपरेट गरिरहेको छैन, केन्द्रमा सरकारले गरिरहेको छैन, यी सबै पार्टीहरूले गरिरहेको छैन, यी विभिन्न विघ्न बाधाहरू छन्। अब जहाँसम्म कलाकार भन्नुभयो नि, अमेरिकामा रोनाल्ड रेगन भन्ने एकजना राष्ट्रपति थिए, उनी रिपब्लिकन पार्टीको दुईपटक राष्ट्रपति भएका। उनी पहिला फिल्मी हिरो थिए फिल्मको। हेर्नुहोस्, अहिलेको युक्रेनको राष्ट्रपति पनि त कलाकारै हुन्।
हो
त्यसले धेरै अरू पृष्ठभूमि आएर, जस्तो म भन्दैछु, जस्तो भारतमा हेर्नुहोस्, एनटी रामाराव, म भन्दैछु,
होइन, अब कलाकार तपाईँको नेता बन्न सक्दैन भन्ने होइन, तर किन अन्तर सङ्घर्ष र
त्यही भन्दैछु, एनटी रामाराव पनि पहिला फिल्मी एक्टरै थिए, आन्ध्र प्रदेशमा धेरै लामो समय उनको राजनीतिमा ऊ छ। के अरे एनटी रामाराव, अरू जयललिता, यस्ता धेरै मान्छेहरू स्थापित भएका छन् होइन। त्यसले गर्दा उनी अब राजनीतिमा आएपछि हिजो उनको एउटा पृष्ठभूमि थियो होला, अर्को अहिले भयो। त्यसले गर्दाखेरि तर उनको
होइन भनेको आशय चाहिँ उनको राजनीतिमा योभन्दा अगाडि खासै योगदान थिएन, राजनीति कुनै आन्दोलनमा सरिक भएन अथवा राजनीति कम बुझेर आएको हो कि भन्ने प्रश्न उनीहरूको होला।
त्यो त अब होइन, त्यो त समय परिस्थितिले सबैले मान्छेलाई खारिँदै तिखार्दै बुझ्दै जाने कुरा हो। अनुभवले मान्छे खारिन्छ, अहिले त अनुभव पनि लिँदै हुन्छ। अब सबभन्दा ठुलो कुरा के हो भने मान्छेको मन इमान्दारिता हुनुपर्छ। अरू भनेको कुरा चाहिँ हेर्नुहोस्, हायर गरेर पनि पाउनुहुन्छ तपाईँ, मान्छे पाइन्छ, एक्सपर्ट पनि पाइन्छ, तर इमान्दार मान्छे पाइँदैन। राजनीतिमा सबभन्दा ठुलो कुरा इमान्दारिता र नैतिकता हो। इमान्दारिता आज हर्क साम्पाङसँग के छ र छैन, हिजो मेरो हुँदा के थियो होइन, उहाँको एउटा इमान्दारिताको कारणले त्यत्रो काम भयो कि भएन? सीमित साधन स्रोतबाट होइन, त्यो त पहिलो कुरा त उहाँको इमान्दारिता हो नि। अरू साधन स्रोत श्रमदान त पछि उहाँको इमान्दारिता देखेपछि मान्छेलाई आएका हुन् नि पछि होइन।
अनि अर्को कुरो पनि के भन्छन् भने बालेनकै प्रसङ्गमा एउटा चाहिँ प्रश्न जोडिहालेँ अर्को पनि, अब निकट भविष्यमै पार्टी खोल्दैछन् बालेनले पनि होइन, जहाँसम्म लाग्छ निर्वाचन आउनुभन्दा 8-10 महिना अगाडिसम्म पार्टी खोल्ला।
अब कसरी हेर्छन् भने, कसरी विचार विश्लेषण गर्छन् भने बालेनलाई चाहिँ, बालेन भनेको अझै अहङ्कारी, एकल काँटे, घमण्डी, अरूलाई मान्छेले नगन्ने, बाटो हिँड्दाखेरि कसैले नमस्कार मेयर साहब भन्यो भने पनि हत्तपत्त नबोल्ने, नहेर्ने, नमस्कार नफर्काउने, अफिसमा पनि जो कोलाई भेट्न नदिने, पस्न नदिने, होइन, मिडियाको त फेसै नगर्ने, होइन, अब बोल्दै नबोल्ने, घुसघुसे, होइन। अब उसले के गर्ने, उसको मनमा के छ, योजना के छ थाहै नहुने, घुसु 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 गर्ने, यो कारण चाहिँ पछि गाह्रो पर्छ है।
होइन
अब मेयर बालेन शाहलाई इन्डियाले पो एजेन्ट बनाएर चाहिँ परिचालन गर्दैछ कि उसको मनमा घुस घुस गर्छ। हर्क साम्पाङ चाहिँ कसैले फोन गर्यो भने पनि आउट गरिदिन्छन्, कसैले एसएमएस गर्यो भने पनि आउट गरिदिन्छन्, फल्नाले यसो भन्यो है, ढिस्का ठाउँबाट यस्तो आयो है, यसो गर्दै यस्तो खबर आयो है, पारदर्शी भयो, छ्याङ्ग खुलस्त खुल्ला किताब जस्तो भयो। तर मेरो बालेन शाह बोल्दै बोल्दैन, घुसु घुसु गर्छ। अब कसले के भन्यो, कता खेलाउँदैछ, कता नचाउँदैछ, कता घुमाउँदैछ, पत्तै नहुने, पछि कुन भड्खालामा लगेर चाख्ने हो कि भन्छ क्या।
होइन, अहिले उनी अन्तर्मुखी स्वभावको अलिक बढी देखिन्छ उनको स्वभाव हेर्दा झट्ट। अब मैले त नभेटेको मान्छे, तर अब पार्टी खोलेर पार्टीमा ओपन पोलिटिक्समा आएपछि त आफ्नो स्वभावमा पनि परिवर्तन ल्याउनै पर्छ। किन
होइन, त्यस्ता मान्छेले पार्टी चलाउँदा कतिको असर कस्तो हुन्छ भन्ने कुरो, त्यस्तो नेचर छ नि त उसको,
उनको अब क्षमता उनको त्यो आफूलाई एडजस्ट गर्न सकेन नि त, त्यो अनुसार ढाल्न सकेन भने त अरू नेता जस्तै फालिन्छन् जनताबाट, होइन? त्यो त एउटा प्रयोग हुन बाँकी नै छ नि अहिले।
डिस्क्वालिफाई हुन्छन्।
डिस्क्वालिफाइड भइहाल्छ नि। जनताको चाहनाभन्दा, जनताको आकाङ्क्षाभन्दा त बाहिर कोही जान सक्दैन नि त, होइन? अर्को विकल्प आउला, तर उहाँ जस्तो हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो युवाहरूले अलिक केही केही परिवर्तनको लागि नयाँ ढङ्गले पार्टी बनाउनुपर्छ भन्ने सोच राख्नु नि आफैमा एउटा सकारात्मक कुरा हो।